साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। त्यस्तो भन्दा पनि मेरो भाग्य नै खोटे हो कि जस्तो लाग्छ। अब सायद अरूसँग गरेको भए पनि सायद मेरो भाग्यमा यही भोग्नै लेखेको थियो होला, अब यस्तै नै हुन्थ्यो होला कि जस्तो लाग्छ। त्यस्तो चाहिँ होइन, मेरो माइतीको नागरिकता चाहिँ घर आएको थियो अनि उहाँकै नामबाट बनाएको मैले नागरिकता। विश्वकर्मा थप्न पनि मान्नु भएन उहाँले, जबरजस्ती नै उहाँ सल्लाह अरू अरूले पनि थप्नुपर्छ भन्दाखेरि पनि उहाँकै जिदकै कारणले नराख्ने विश्वकर्मा भनेर गेवाली मात्रै राखेको।
अनि स्वास्थ्यमा राम्रो छ। अहिले भिडियो चलिरहेछ, गीत त्यही गाउन लागेको।
ए भनेपछि तपाईँ कलाकार हुनुभयो एक्कासी?
कलाकार भएको छैन अब हुनलाई। यो मेरो दिदी नै हो।
दिदी नै हो। कुन चाहिँ दिदी हो?
कान्छी दिदी भन्नुभयो। अरू दाइ उसले बाबाले छोडेर गएपछि के भन्ने।
र पनि अझै खासै मलाई चाहिँ चिन्न सक्नु भएको छैन। बाबा आमाहरू गाउँको नाम चाहिँ भन्न सक्नुहुन्छ अलिअलि, र पनि अझै खासै मलाई चाहिँ चिन्न सक्नु भएको छैन। बाबा आमाहरू गाउँको नाम चाहिँ भन्न सक्नुहुन्छ अलिअलि।
ल, यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ पार्वतीजी।
हजुर धन्यवाद।
प्रकाशजी हजुरलाई पनि स्वागत छ।
हजुरलाई पनि धन्यवाद।
अनि के छ प्रकाशजी, अहिले के हुँदैछ, के कस्तो भइरहेछ तपाईँको स्वास्थ्यमा?
अहिले बसाबस चलिरहेछ अनि स्वास्थ्यमा राम्रो छ। अहिले भिडियो चलिरहेछ, गीत त्यही गाउन लागेको।
ए भनेपछि तपाईँ कलाकार हुनुभयो एक्कासी?
कलाकार भएको छैन अब हुनलाई।
ल दर्शकबिन, हाम्रो प्रकाश सर कलाकार हुँदै हुनुहुन्छ अरे। हामी उहाँकै गीतबाट सुरुवात गर्छौँ है त कार्यक्रम। ल त एउटा मिठो गीत गाइदिनुहोस् त प्रकाश सर, तपाईँलाई माया गर्ने दर्शकको लागि।
एउटा त भिडियो कालको म गीत लिएर आएको छु,
ल गाइदिइहाल्नुहोस् न,
त्यही गाउनुपर्छ।
ल गाइदिइहाल्नुहोस् त।
हजुरलाई दिएको छु त खै ल्याउनु त।
ए मलाई दिनुभएको छ? मलाई त दिनुभएको छैन कि हजुरलाई कुनै गीत आउँछ?
त्यही आउँछ, अरू पनि आउँछ, दुई चारवटा
ल एउटा गीत गाइदिनुहोस् न।
गाउँछु।
ल गाउनुहोस् त। ए त पार्वतीजीसँग मागेर गाउने हो गीत?
माग्नु पऱ्यो नि, राख्न दिएको सन्चो भइएको छैन।
सन्चो भइयो?
अहिले त दुख्छ, दुखेर दुःख भन्दै उफ्राँदै गर्ने कुरो पनि भयो।
कहाँ दुख्छ तपाईँलाई?
ए शरीर दुख्छ नि।
हो। अनि तपाईँसँगै आउनुभएको को हो चिन्नुहुन्छ?
यो मेरो दिदी नै हो।
दिदी नै हो। कुन चाहिँ दिदी हो?
कान्छी दिदी भन्नुभयो। अरू दाइ उसले बाबाले छोडेर गएपछि के भन्ने।
ए भनेपछि तपाईँको दिदीहरू कतिवटी हुनुहुन्थ्यो?
मेरो दिदीहरू छैन।
अनि उहाँलाई दिदी भन्दै हुनुहुन्छ, कान्छी दिदी।
दिदी अब आएर बसेपछि दिदी भन्नु पऱ्यो।
ए चिनजान छैन, तपाईँको आफन्ती होइन, तपाईँसँग आएर बसेको भएर दिदी भन्नु पर्यो।
आफन्ती त हो नि, अब ठुलबाको छोरी हो।
दर्शकबिन, अझै पनि उहाँले आफ्नो परिवारलाई, परिवार मात्रै नभएर आफ्नै श्रीमतीलाई पनि अझै पनि चिन्नुहुन्न। घरिघरि श्रीमती भन्नुहुन्छ, नत्र प्राय उहाँले दिदी भन्नुहुन्छ, कहिले भाउजू भन्नुहुन्छ। उहाँको अवस्था यस्तो छ। पार्वतीजी के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदम दुःख लाग्छ, दुःख लाग्न त अब के गर्नु, अब पहिला को भन्दा त अलिकति केही सुधार त छ, कुराहरू राम्रो गर्नुहुन्छ, र पनि अझै खासै मलाई चाहिँ चिन्न सक्नु भएको छैन। बाबा आमाहरू गाउँको नाम चाहिँ भन्न सक्नुहुन्छ अलिअलि, त्यति नै हो।
अनि हजुर यो बिचको समयमा गाउँमा गएर पनि आउनुभयो होइन, तपाईँ माइती गाउँमा जानुभयो कि घरमा जानुभयो?
घरमा गएर आएको,
अहिले यो पछिल्लो समयमा तपाईँ गाउँमा गएर पनि आउनुभयो होइन, मैले भिडियोमा पनि देखिरहेको थिएँ। तपाईँ गाउँमा, माइती गाउँमा जानुभयो या प्रकाशजीको घरमा जानुभयो?
माइती गाउँमा गएको।
अनि प्रकाशजीको घरमा जानु भएन।
अनि तपाईँ गाउँमा जाँदै गर्दा तपाईँलाई त्यो माइती गाउँको आफन्तजन छरछिमेकीहरूले भन्ने कुराहरू, गर्ने व्यवहारहरू के कस्तो थियो?
माइतीमा त छैन त्यस्तो व्यवहार त कसैले पनि गर्नुहुन्न, राम्रै।
होइन, राम्रो हुँदै रहेछ, ज्वाइँलाई अझै राम्रो गर्नु भन्नुभयो कि होइन?
सबैले सपोर्ट गर्नुभएको थियो।
अनि बाबु नानीहरूले कस्तो प्रतिक्रिया देखाउनु भयो? सबभन्दा पहिला तपाईँहरूलाई गएर बाबु नानीलाई हेर्दा तपाईँको मनमा के लाग्यो? लामो समयसम्म छोडेका छोराछोरीलाई गएर भेट्न पाउँदा तपाईँको मनले के भन्यो होइन? अनि छोराछोरीले तपाईँलाई कस्तो रूपमा प्रस्तुत हुनुभयो?
एकदम एकदम खुसी पनि लाग्यो, नराम्रो पनि लाग्यो। 6-6 महिनासम्म यत्तिकै अब टाढा टाढा भएर बस्दाखेरि एकदम भेट्दा पछाडि चाहिँ धेरै खुसी लागेको थियो। र केटाकेटी पनि आएर अनि काखामा बसे एकैछिन।
काखमा लिएर रुन त रुनु भएन नि
अब रुन त भावुक चाहिँ भएको थिएँ, रुनु पनि कसरी रुनु, अब किन आँसु देखाउने र भन्ने।
होइन? आफैमा पनि तपाईँ एकदम चाहिँ साहसी नारी हो होइन? आँसु देखाउन भन्दा आँसु लुकाएर त्यो पीडासँग लड्नुपर्छ। यो शुभकामना पनि छ तपाईँलाई। अनि प्रकाशजीको उपचार भइराखेको छ,
हजुर भइरहेछ।
सुधार पनि भइराखेको छ।
पहिलाको भन्दा केही सुधार हो कि?
पहिलाको भन्दा त हामीले धेरै सुधार देखेका छौँ, किनभने पहिला बोल्न सक्नुहुन्न थियो, उहाँ बोलेको बुझिन्न थियो, अहिले प्रष्ट बोल्नुहुन्छ होइन? अनि अझै पनि बाँधेरै हिँड्नुपर्ने अवस्था छ कि के छ घरमा?
बाँध्न त बाँधेरै जान्छु। अब निर्मूलै त भएको छैन, अलिअलि मात्रै केही 5-10% मात्रै केही सुधार हो कि जस्तो छ। कुरा गराइअनुसार बुझेर बोल्नुहुन्छ त्यति नै। अब कुरा होस् छैन, जे भेटायो त्यही खाइदिने अनि कपडाहरू च्यातिदिने त्यस्तो गर्नुहुन्छ, त्यही भएर बाँधेरै जान्छु।
ए, अनि पहिला पहिला जस्तो घरबाट निस्किसकेपछि कता जाने के जाने, तपाईँ दुई तिन पटक त एकदमै टाढा टाढासम्म पनि खोज्न पनि हिँड्नुभयो, टाढा टाढा पनि पुग्नुभयो, अचाल यसो फुत्किनु भयो भने त्यसरी बाहिर हिँड्ने भाग्ने त्यस्तो व्यवहार देखाउनुहुन्छ कि देखाउनुहुन्न?
त्यस्तो चाहिँ गर्नु भएन हजुर। बाहिर यत्तिकै फुक्का छोडिदिने भने यताउता हिँडडुल गर्नुहुन्छ वरिपरि मात्रै, त्यस्तो भागेर हिँड्ने चाहिँ गर्नु भएन हजुर।
रातिमा काम गर्न आउँदाखेरि, काम गर्न जाँदाखेरि बाँधेरै जानुहुन्छ, पहिलाको जुन अवस्था थियो त्यसरी नै जानुहुन्छ।
बाँधेरै जान्छु।
अनि यतिको भइरहँदाखेरि, यति लामो समयसम्म तपाईँ मिडियामा आइरहँदाखेरि हाम्रो प्रकाशजीको घरको मान्छेहरू, प्रकाशजीको घरको तर्फको मान्छेहरूबाट कस्तो किसिमको प्रतिक्रिया छ? अब हामी पनि केही साथ सपोर्ट गर्छौँ, पुराना कुराहरू बिर्सेर आऊ, लिएर आऊ, माया ममताले पनि उसलाई केही पर्सेन्ट ठिक हुनसक्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ कि कुरै हुँदैन कि कस्तो किसिमको कुरा हुन्छ?
खासै कुरा चाहिँ भएन, सासु आमासँग मात्रै कहिलेकाहीँ कुरा गर्छु, त्यही सन्चो बिसन्चो त्यति नै हो।
उहाँको परिवारबाट यस्तो गरिदिएदेखि अलिकति उहाँको मानसिक स्थिति पनि सुधार हुन्थ्यो कि मलाई पनि राहत हुन्थ्यो कि भन्ने तपाईँको मनमा केही छ?
मनमा त थियो, अब त्यही भएरै लगेर गएको थिएँ। केही फ्यामिलीको माया पाएर केही सुधार हुन्थ्यो कि, अनि उहाँलाई राख्दै म पनि यसो फुकेर हिँड्न पाउँथेँ, यस्तो बन्धनमा हुने थिएन।
हजुर दर्शकबिन, मैले आज यहीँबाट एउटा अनुरोध पनि गर्न चाहन्छु। जो प्रकाश ज्ञवालीको आफ्नो जन्मदाता हुनुहुन्छ, उहाँको जन्मभूमि छ, उहाँको आफन्तजन, उहाँको परिवार, त्यसै गरी उहाँको छरछिमेकले प्रकाशजीलाई बोलाएर तपाईँहरूले माया ममता दिन सक्नुभयो भने केही पर्सेन्ट यो मानसिक रोग सन्चो हुन्छ कि जस्तो मलाई पनि लागेको छ होइन। सक्नुहुन्छ भने कृपया त्यति चाहिँ गरिदिनु होला, यो मैले पनि अनुरोध गर्न चाहेँ। जति पनि हुनुहुन्छ हाम्रो ज्ञवाली परिवार, पाल्पाको हाम्रो ज्ञवाली परिवार हुनुहुन्छ, आफन्तजन हुनुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने थोरै मानवता देखाएर प्रकाशजीलाई तपाईँको घरमा, उहाँको घर गाउँठाउँमा बोलाएर ती पुराना बालापनमा खेलेका ठाउँहरू अनि बालापनका साथीहरू आफ्नो आफन्तहरूसँग घुलमिल भयो भने केही न केही राहत हुन्छ। यो पक्कै पनि हुने कुरा हो, यो ध्रुव सत्य कुरा नै हो। यति गरिदिनु भयो भने हामी पनि आभारी हुने थियौँ भन्दै, अनि अहिले पछिल्लो समयमा तपाईँले पनि थुप्रै भिडियोहरू हेरिरहनु भयो होला होइन। एउटा पीडित भनेर नक्कली पीडित आएर हाम्रो जुन बिर्ख विश्वकर्मा यो नक्कली क्यान्सर पीडित जुन ब्लड क्यान्सर पीडितको हुनुहुन्थ्यो, यस्तो यस्तो कुराहरू बिचमा आयो। हुन त अहिले अलिकति सेलाइसकेको अवस्था छ, किन कसरी सेलाछ होइन। यसरी नक्कली पीडित आउँदै गर्दा उहाँहरूले करोडौँ सहयोग उठाउँदै गर्दा तपाईँ असली पीडितलाई कस्तो किसिमको असर, कस्तो किसिमको प्रभाव परे जस्तो लाग्छ?
त्यस्तो गर्दाखेरि हामीलाई पनि साह्रै दुःख लागेको छ। सबैले उहाँले त्यस्तो नगर्नु पर्ने थियो। अब उहाँको कारणले गर्दा अब हामी जस्तो सबैले पीडितहरूलाई धेरै असर पर्न गएको छ।
पक्कै पनि दर्शकहरूलाई लाग्ला यो पार्वती विश्वकर्माको पनि त कहानी उही बिर्ख विश्वकर्माको जस्तो होला, यिनीहरूले पनि पैसै खाने नाटक गरेको होला भन्ने त्यस्तो पक्कै पनि स्वच्छ मनले सहयोग गर्ने दाताहरूलाई त पक्कै त्यो लागेको होला। उहाँहरूलाई तपाईँ फेरि पनि के भन्न चाहनुहुन्छ?
उहाँ चाहिँ अब त्यस्तो चाहिँ होइन, अब हजुरले सोचे जस्तो त होइन उहाँ। अब हजुरले पहिलाको भिडियोहरू पनि धेरै देख्नु भएको छ। पहिलाको भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ हजुरले उहाँको हालत। पहिलाभन्दा केही सुधार हो।
तर पहिलेभन्दा केही सुधार हो, तर बिरामी वास्तविक बिरामी हो, तपाईँसँग प्रत्येक कागजपत्रहरू छ, हस्पिटलको कागजपत्रहरू छ होइन?
हजुर,
आवश्यक परेको खण्डमा तपाईँले कतै ट्याक्सीतिर हरायो, यो गर्यो ऊ गर्यो भन्नु पर्दैन, तपाईँले चाहिँ कागजपत्रहरू लिएर आउन सक्नुहुनेछ मिडियामा, होइन त?
यदि चाहनुहुन्छ भने देखाउन पनि सक्छु, डक्टरहरूसँग पनि राखेर इन्टरभ्यू लिन पनि सकिन्छ।
अनि ल धन्यवाद। मैले पनि यही अनुरोध गर्छु, कृपया कोही पनि त्यस्तो नक्कली बिरामी बनेर, नक्कली पीडित बनेर सहयोग नउठाउनु होला, आफ्नो दुःख गरेर खानु होला बरु, त्यस्तो कुनै भ्रमको खेती नछर्नु होला। मैले यो अनुरोध पनि गरेँ। यस्तै असली बिरामीलाई तपाईँहरूको त्यो व्यवहारले धेरै चाहिँ प्रभाव पर्छ, धेरै फरक पर्छ। सहयोग गर्ने मनले सहयोग गर्न मन लाग्दैन, भोलि गएर यो पनि यस्तै हुने हो कि पछि गएर हामीले गरेको सहयोग खेर जाने हो कि भन्ने जस्तो हुन्छ। त्यो हुनाले यो नगरिदिनु होला भन्दै म तपाईँको एउटा कुरालाई अलिकति चिरफार गर्न चाहेँ। यो पछिल्लो समय एउटा तपाईँप्रति पनि एउटा प्रश्न आइराखेको छ होइन? मिडियामा पार्वती विश्वकर्मा, पार्वती विश्वकर्मा भनेर हामीले चिनिराखेको मान्छे असली नागरिकता पार्वती ज्ञवाली रहेछ, ऊ त विश्वकर्मा रहेनछ, अन्तर्जातीय विवाह होइन रहेछ, हामीलाई यिनीहरूले पनि बिर्खियालले चाहिँ झुक्क्याउन खोजेको रहेछ भन्ने प्रश्नहरू पनि आछन् कतिपय। यो प्रश्नको बारेमा यथार्थ के हो, सत्यता के हो, तपाईँले प्रश्न दिन पर्यो आज।
त्यस्तो चाहिँ होइन, मेरो माइतीको नागरिकता चाहिँ हराएको थियो अनि उहाँकै नामबाट बनाएको मैले नागरिकता। विश्वकर्मा थप्न पनि मान्नु भएन उहाँले, जबरजस्ती नै उहाँ सल्लाह अरू अरूले पनि थप्नुपर्छ भन्दाखेरि पनि उहाँकै जिदकै कारणले नराख्ने विश्वकर्मा भनेर ज्ञवाली मात्रै राखेको। खासमा नागरिकता चाहिँ मैले उहाँकै नामबाट बनाएको।
हुनलाई तपाईँ विश्वकर्माकै छोरी हो
हजुर, यदि हजुरहरूलाई विश्वास लाग्दैन भने पहिला नागरिकताको फोटोकपीहरू छ, देखाउन सक्छु।
होइन? पहिला नागरिकताको फोटोकपी भन्दा पनि अहिलेको नागरिकतामा पनि त तपाईँको बुवाको नाम आमाको नाम त जोडिएको होला।
छ त्यो चाहिँ छ।
बुवाको नाममा के छ?
दिलबहादुर विश्वकर्मा छ, आमाको सीमा देवी विश्वकर्मा छ, हजुरबुवाको तुलबहादुर विश्वकर्मा अनि हजुरआमाको चाहिँ कुन्ती देवी विश्वकर्मा छ।
हजुर, पक्कै पनि दर्शकवृन्द तपाईँहरूले यहाँबाट पनि बुझ्नुपर्ने हुन्छ होइन। हामी विवाह गरिसकेपछि चेलीको न त थर हुन्छ न त घर हुन्छ भन्छन् विवाह अगाडि। जब विवाह गरिसकेपछि आफ्नो पतिको थर जोडिन्छ, पतिको घर जोडिन्छ, पक्कै पनि उहाँको त्यही नै रहेछ। तपाईँ पनि हेर्न चाहनुहुन्छ भने सक्नुहुने भयो, किनभने पार्वती ज्ञवाली लेखे पनि पार्वती ज्ञवालीको बुबाको नाम लेख्ने ठाउँ हुन्छ, त्यहाँ आमाको नाम लेख्ने ठाउँ हुन्छ, हजुरबुवा हजुरआमाको नाम लेख्ने ठाउँ हुन्छ। उहाँले प्रष्टै सक्नुभयो। यो एउटा चेकको कुराबाट कुरा निस्केको थियो, किनभने पार्वतीजीको चेक पाएदेखि, क्युआर पाएदेखि हामीले प्रत्यक्ष पनि सहयोग गर्थ्यौँ भन्ने कुरामा उहाँले चेक अपलोड गर्दै गर्दाखेरि, सामाजिक सञ्जालमा चेक अपलोड गर्दै गर्दाखेरि उहाँको नाममा ज्ञवाली देखिएको भएर तपाईँहरूलाई जुन भ्रम थियो त्यो भ्रममा नरहनु होला। अझै पनि त्यो भ्रम चिर्नको लागि उहाँले नागरिकतै पनि ज्ञवाली भए पनि उहाँको बाबुआमाको नामबाट पनि प्रस्टिन्छ कि उहाँ एउटा दलित हो, दलितले गैर दलितसँग बिहे गरेको, यही कारणले आज यो मानसिक सन्तुलन गुमाएर यसरी बस्नु परेको छ। यो पीडा त छँदैछ। यो पीडा हुँदाहुँदै गर्दा, यो दुःखको कुरा गर्दै गर्दा पनि तपाईँलाई हाम्रो तमाम दर्शकहरूले, तमाम श्रोताहरूले तपाईँलाई एउटा कुशल गायिका भनेर चिनिनु भएको छ होइन। यो अवस्थामा त्यो पीडालाई बिर्सेर एउटा मिठो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिन मिल्छ?
पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो, त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो। धन्यवाद।
अत्यन्तै मिठो आवाज। तपाईँले यसरी गीत गाइरहँदा तपाईँको जीवनसँग मेल खाने गीत या तपाईँले जीवनमा एकदमै चाहिँ सम्झिन लायक गीत या तपाईँले आफैले गाएका गीतमध्ये पनि थुप्रै गीत पनि तपाईँले गरिरहनु भएको छ। कतिपय उसमा आइसक्यो, बजारमा आइसक्यो, कतिपय आउने क्रममा छ। तपाईँले गाएका गीतमध्ये सबैभन्दा बढी, अन्त मन त सबै गीत मनपर्छ होइन, गीत सङ्गीत सबै मनपर्छ, सबैभन्दा बढी आफूलाई छोएको गीत कुनै छ?
दिउँसै मलाई लाग्छ कालो रात, यी समाजले बनाउँदा जात र भात, जातीय विभेदले छाती चर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ, समानता मात्रै भन्छौ नेता हो, न्याय निसाफ कहिले फर्किन्छ।
अत्यन्तै यो यथार्थ चित्रण गरेको गीत। यो गीतले भने झैँ साँच्चीकै देशमा समानता छैन है।
छैन, अब नभएरै त आज यस्तो बेसहारा भएर बस्नु परेको छ। समानता
तपाईँलाई कहिलेकाहीँ मैले आफ्नै जातकोसँग बिहे नगरेर मैले आफू दलित भएर पनि गैर दलितसँग बिहे गरेर आज मेरो जिन्दगी यस्तो कष्टकर जिन्दगी बित्न पुग्यो, मैले आफ्नै जातसँग बिहे गरेको भए हुँदो रहेछ भन्ने त्यो पश्चाताप तपाईँलाई छ कि छैन?
सायद समानता भइदिएको भए त मान्छे मान्छेमा व्यवहार अब अलग हुने थिएन होला।
हुन त पार्वतीजी, मैले यो प्रश्न सोध्न उचित हो या होइन त्यो त मलाई थाहा छैन होइन, तर पनि म गल्ती रहेँ भने माफ पाऊँ, पहिल्यै माफ माग्दै म तपाईँलाई एउटा प्रश्न सोधेँ। कहिलेकाहीँ तपाईँ आफैमा दलित भएर गैर दलितसँग बिहे गरिसकेपछि जुन यो तपाईँले भोगाई भोग्दै हुनुहुन्छ, तपाईँको मनमा कहिलेकाहीँ मैले पनि आफ्नै जातसँग बिहे गरेको भए सायद मेरा आजका दिन यस्ता आउँदैन थिए होलान्, मैले यो भोगाई यो पीडा जसको सिन्दुर लाएँ उसैको घरमा म भित्रिन पाइनँ होइन, उसैको सङ्घार मा पस्न पाइनँ, त्यो हुनाले मैले आफ्नै जातको खोजेर बिहे गरेको भए बरु मेरो जिन्दगी सार्थक बन्थ्यो कि भन्ने जस्तो तपाईँलाई पश्चाताप कहिलेकाहीँ त्यस्तो लाग्छ?
त्यस्तो भन्दा पनि मेरो भाग्य नै खोटी हो कि जस्तो लाग्छ। अब सायद अरूसँग गरेको भए पनि सायद मेरो भाग्यमा यही भोग नै लेखेको थियो होला, अब यस्तै नै हुन्थ्यो होला कि जस्तो लाग्छ। अरूसँग गरेको भए नि भाग्य नै खोटी भन्छु म त।
होइन, सायद तपाईँले आफू दलित भएर दलितसँगै गरेको भए अरू सुख दुःख त आफ्नो ठाउँमा हुन्थ्यो, यस्तो पर्घेल्ने प्रविधि होइन, आफ्नो श्रीमानको सङ्घारबाट भित्र छिर्न नपाउनु प्रविधि, यसबाट त तपाईँ वञ्चित हुनुहुन्न थियो होला नि त।
हजुर, त्यो त अहिले त्यस्तो नभइदिएको भए सायद फ्यामिलीसँगै भइन्थ्यो होला, साथ सपोर्ट हुन्थ्यो घरका।
कता कता पश्चाताप छ?
हुन्छ, कहिलेकाहीँ दुःख लाग्छ।
कहिलेकाहीँ हुन्छ। पक्कै पनि तपाईँ एकदमै साहसी लाग्छ मलाई। तपाईँका धेरै अन्तर्वार्ता हेर्छु, तपाईँको अन्तर्वार्ता हेर्ने दर्शक, तपाईँको कहानी सुन्ने दर्शकहरू हुनुहुन्छ, तर तपाईँ एकदम गम्भीर भएर, आफू अटल भएर, आफ्नो साहस देखाएर, थुप्पो पनि सकेसम्म आँसु बाहिर नदेखाएर तपाईँ प्रस्तुत हुनुहुन्छ। तपाईँ एकदम महान नारी पनि हो, जसले पीडालाई आफ्नो मनभित्र दबाएर बाहिर देखावटी मुस्कान भए पनि देखाउनुहुन्छ होइन। तपाईँलाई शुभकामना पनि छ, रुन कहिल्यै नपरोस्, आगामी दिन तपाईँको एकदमै उज्जवल हुँदै जाओस्। गीत सङ्गीततिर तपाईँको धेरै फड्को मार्नु भएको छ, यो समाजले पनि यस्तै गरी फड्को मारोस्, यो जातीय भेदभावले पनि यस्तै फड्को मारोस्। तपाईँ घरमा आफ्नो कर्म घरमा प्रवेश गरेर भित्र बाहिर गरेको देख्न सुन्न पाइयोस्, यो शुभकामना हामी पनि व्यक्त गर्छौँ यहाँलाई। भन्दै अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई धेरै साथ सपोर्ट दिनुभएको छ हजुरहरूले, आर्थिक सहयोग गरेर विभिन्न माध्यमबाट साथ सपोर्ट, आर्थिक भौतिक रूपमा जे जसरी साथ सपोर्ट दिए पनि धेरैले साथ सपोर्ट गर्नुभएको छ मलाई। एकदम खुसी छु र धेरै ठाउँबाट आर्थिक सहयोगहरू गरिदिनु भएको छ। हजुरहरूकै कारणले आज यति सहज भएको छ बाँच्नको लागि। कष्टकर जिन्दगीबाट अलिकति मुक्त केही सहज भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मनैदेखि एकदम सम्झिन चाहन्छु। र दिपेन्द्र पौडेल दाई, प्रकाश बराइली दाई, अर्जुन खड्का दाई अनि सुभाष गेवाली दाई, यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। र मिडियाकर्मी साथीहरू उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। विश्वभर मेरो दुःखलाई पुऱ्याइदिनु भयो।
जाउँ।
हजुरहरूको पनि यसमा ठुलो हात छ। सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु।